हेलो गाइस, सबैलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ यता बाहिरबाट गराएको आज भ्लग स्टार्ट, नत्र अरू बेला फेरि कोठाबाट गराउँथेँ। अनि आज चाहिँ बाहिरबाट गराएको छु। अनि गाइस हेर्न सक्नुहुन्छ, मैले चाहिँ खाना खान गएको थिएँ अघि न, खाना खाएर आइसकेँ। बिहान पानी परिरहेको थियो, अहिले चाहिँ हेर्न सक्नुहुन्छ घाम लागेको छ। हेर्न सक्नुहुन्छ बाहिर यहाँ। अनि अब चाहिँ पङ्खाको हावा मजा खान्छु। अब चाहिँ पछि भेटौँला। गाइस हेर्न सक्नुहुन्छ अहिले दिउँसोको नास्ता चाउचाउ खाउँ त नखाउँ, खान्छु कि खानु।
कहाँबाट आज सुतेर खाँदिनँ है, चटपटी मेरो कपमा पनि मार्दैन।
भोक लाग्यो यार मलाई त।
यही खाने अनि ग्वाल जाने।
ग्वाल जाने?
अँ, दुईजना।
कसले भन्थ्यो?
आमाले।
भन न त के के कुराकानी हो?
मैले नि।
जिब्रो नदेखाइहरू भन्छ एकछिन गएर।
बस्नु क्या।
हुन्छ कि गाइस हेर्न सक्नुहुन्छ। के हो राँगा लगाइदिनु छ त। बिहान हेर्न सक्नुहुन्छ यताको भुस हामीले यता सार्यौँ थैलामा। अनि यता हेर्न सक्नुहुन्छ यता हान्के भुस अनि यता भित्र पनि छन्। अनि हामीले चाहिँ दाउरा के दाउरा सारेको थियौँ। हेर्न सक्नुहुन्छ पारी दाउरा चाहिँ चाच्यान्। अनि हेर्न सक्नुहुन्छ यो अहिले बरु खुल्ला खुल्ला भएको छ। हिजो झन् पुरै यहाँ दाउरै दाउरा थियो क्या यतातिर त। अनि हेर्न सक्नुहुन्छ कि यति भरि थियो भुस, ऊ परसम्म लगाएको छौँ क्या। हेर्नुहोस् ए यो भित्रसम्म लगाएको छौँ। अनि अब यता पनि किन बस्ने हो र, उता जान्छु भित्र। अनि भान्सा कोठामा गाइस हेर्न सक्नुहुन्छ म चाहिँ ग्वाल आइसकेँ अहिले। अनि यता भैँसी यता खाली बस्न आएको छन्, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ मकै छन्, मकै लिएर बस्नुपर्छ किनकि फेरि यतातिर आउलान् र खाइदिएलान् के। अनि यो पर के भन्छन् गाईभरि उता पर छन्। अनि यतातिर फेरि यता भैँसी। अनि हेर्न सक्नुहुन्छ यस्तो घाम भयो यार। अहिले छाता ल्याए हुने रहेछ कि, छाता लग्नु भन्थेँ मैले ल्याएन। ल हेर्न सक्नुहुन्छ यस्तो घाम छ अहिले। अहिले त्यही पनि एकछिन म के ग्वाल एकैछिनको लागि मात्रै हो। अनि त्यसपछि उहाँ घर जानुपर्छ किनकि उहाँ के भन्छ मल फाल्नुपर्छ, त्यही भएर अहिले यहाँ के भन्छन् अहिले उता लग्छु। अनि त्यति बेला उतैबाट गइजान्छु घर। हेर्न सक्नुहुन्छ कि। अनि कपाल काट्ने भन्यो यार, मैले बिर्सिले, हिजो काट्ने भएन, हिजो कति बेला काट्ने, आज काटौँ भन्यो भने बिर्सियो। कहाँ जाने हुन्थ्यो नि गएँ। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ यताको माहौल अब त यहाँ पानी परेन, नत्र पानी पऱ्यो भने त यतातिर सब नि के भन्छ नि यहाँ जोत्छन् यता मान्छेहरूले। जति खेत रोप्ने भइजान्छ पछि त। तपाईँलाई थाहा होला गाइस, यहाँतिर खाल्टो थियो एउटा, खाल्टो पुरिएको थियो। हेर्न सक्नुहुन्छ कि यतिभरि त खाल्टो थियो क्या, यतिभरि। अहिले खाल्टै छैन। हेर्न सक्नुहुन्छ यहाँतिर खेत पनि थियो क्या। अस्तिसम्म त गाह्रिन्थ्यो, अहिले छैन। भैँसी कहाँ जाने होला नि यार, कति बेला सास सास चलाएर घर जाने बेला आएर। अहिले अलिअलि चिसो चिसो हावा चलिरहेको मात्रै है। म चाहिँ अहिले ग्वाला जान लागेको छु गाई भैँसी ल्याउन। हेर्न सक्नुहुन्छ अहिले बादल लाग्यो, पानी पर्छ क्या सायद आज राति। उपारी छन् तिनी गाई भैँसी पनि उतै। अनि अहिले चाहिँ पानी पर्दैन जस्तो लाग्यो, उता के तुलसीपुर बाहिर पानी पऱ्यो जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ अब उतातिर के भन्छन् गाई भैँसी छेक्न जान्छु। अहिले चाहिँ घर लग्दैन, अहिले पछि लग्छु। हेलो। ए, के डोजर हेर्दै हाँस्दै हेरेको थियो क्या?
गीत गाइरहेको थिएँ म। खै मेरो मोबाइल लिनुभयो?
चार्ज भइरहेछ।
कति पर्सेन्ट भएको छ?
80। 80 हो कि कति भएको थियो मैले त्यसो।
बत्ती आइरहेको नि? तपाईँको कति देखा?
मेरोमा 90 छ।
कति छिटो भयो त 90? कति बज्यो?
6:30 भइसक्यो क्या।
भर्खर 6:30 त।
7 बजे होला कि त्यो सायद। डोजर हेर्दै बस्यो त, वा डोजर वा।
होइन, गीत गाइरहेको थिएँ।
हो र? के के गर्यो भन न।
पछि फर्की नाचन।
भन न।
ए के? यताउता गरे, उतिलाई चार्दे।
मलाई भन भने क्या? के गर्नुभयो भन?
ल, के गर्नुभयो? त्यही मल फाल्नुभयो, आउनुभयो।
मल फालेँ, अनि त्यसपछि ऊ के भन्छ नि, के गरेँ नि अरू? अरे अँ, सानी काटेँ। हो।
कसले पठाए?
पहिला आन्टीले पठाउनु भयो, अनि त्यसपछि त्यसले हजुरबाले भन्नुभएको थियो। अनि
के भन्नु?
जा उहाँ के भन्छ सपनासँग ऊ के भैँसी छेकिला भन्नुहुन्थ्यो।
आउन कान्छी पछि फर्किन। यो यति ठुलो डल्लो थियो, पिस पिस मसिनो बनाले मैले यो मल।
के?
मल। यसलाई हाने यता, हाने यता उता।
जस्तो पानी पर्ने जस्तो भएर नि।
जाडो लागिरहेको छ। अनि ऊ तिनीहरू जाइन लु बाख्रावाले छन् नि। तिनीहरू यता नि खेलिरहन्थे, तिनीहरू खेलेको हेरेँ एकछिन। कि झिम्री देख्थेँ, त्यसलाई चप्पल चप्पलले हान्न घसिन्थेँ फेरि।
त्यो तिमी खेलेनौ?
बच्चामा लाग्यो म खेल्न।
बा, 2 वर्षको जाइन।
म चुरा त्यो गराउँदै यताउता हेर्दै गीत गाएँ, नाचेँ एकछिन फेरि।
अरू किन काम गर्थ्यौ?
हिजोको कुरा सम्झेँ क्या।
के कुरा?
त्यो नाचेको भोलि मलाई कसैले केही भन्ने, अन्त केहीले भन्यो भने
कसले के भन्दा सारी मिलाउन ठिक्क थियो यताउति।
तपाईँलाई कहिले त भनेन सारी मिलाउला नि भन्न।
नाइ।
आउन कान्छी।
उयो त्यहाँ पर त्यो होला।
अँ, छ क्या, हान्नु हौ त, किन आउनु भयो र?
म त छेक्न हान्न आएन।
ए, छेक्न, छेक्न।
हिँड्ने दुईजना।
मोबाइल दिनु त।
किन? बल्ल, बल्ल, हल्का लाज लाग्दैन, लाज लाग्दैन?
मैले के भनेको छु र?
हट, आऊ छिटो के। अया, अहिले चोट लाग्यो भए त नि यस्तरी मार्थेँ। ओ मौसममा थुक्का। हाँसेस? हाँसिस? हाँसेस? मलाई हेर, हेर त। त्यो खुट्टा कसरी मर्क्या हो कि अघि न? मान्छे अघि न खुट्टा कसरी मर्क्या हो कि?
के गर्नु बेला?
त्यो के भन्छ, मल फाल्ने बेला। पौले जस्तो नगर क्या, खेल खेलेमा लाग्यो भने।
फोटा खिचिदिनु न दिदीबाट।
अहिले खिच्छौ र।
बुढा फोटा खिचिदिनु न भनेको छ अरे, फोटा बुढा खिचिदिनु न भने।
फोटा बुढा खिचिदिनु न।
किनभने
म फोटो हो।
ल, जा, हेर्नु, हेर्नु, आयो त्यहाँ।
भाग, भाग। हो, यति बेला हजुरबा भइदिए त स्त्री।
फोटा खिच्ने, फोटा खिच्ने, फोटा खिच्ने, कान्छा।
कहाँ यति टाढा छन् हुँदो र?
त्यसो देखाइदिनु, सबै देखाइदिनु।
कहाँ हुँदो? त्यही त, भैँसी चराउन आए त उहाँ मान्छे पनि आउनुपर्छ यो र। आऊ के तपाईँ? आऊ के तपाईँ? भैँसी तपाईँ आइरहेको छ। कसलाई? हेर्ने?
हेर्दै फोटो खिच्छु कि खिच्दिन्न?
हेरे कि उताबाट पनि?
अरे आउन आउन।
आऊ त।
ल गाइज हेर्न सक्नुहुन्छ, अब चाहिँ पुरै राति हुन लागिसकेको छ। यता चाहिँ हेर्न सक्नुहुन्छ बिहार यता फुलिसकेको देखिन्छ, आइरहेको हुन्छ। अब केही दिनपछि त धान रोप्ने भइहाल्छ, केही महिना अब यता साउनमा त अब धान रोप्ने भइजाला पानी पऱ्यो भने। अनि टक्क लगाएर धान रोप्ने दिन पनि आउँदैछ गाइज, हेर्न सक्नुहुन्छ। अनि अहिले किन घर जाने होला, अझै घर जाने भएको छैन हौ सोल्टी। हेलो सोल्टी, घर जाने भएको छैन अहिले, टाइम पनि भएन। सोल्टी जाऊँ न, हिँड्नुहोस्। के हो यार राजा, छिटो हिँड न। गाई चाहिँ हेर्न सक्नुहुन्छ, अब गाई भैँसी अब घर जाने तयारीमा छन्। अनि अब घर गएर पनि के गर्ने होला, भिडियो पनि अब छिटो छिटो लामो हुन। किन? के
तर्सियो कि त्यो त कपाल कसरी उठ्छ।
के गरौँ त म, किन बोलाऊ?
मसँग गफ हान।
त्यस्तो गफाडी हो तेरो गफास्टिक।
भोक लाग्यो।
जागेर हजबासँग त्यो गर गफलाई।
गफ हान्नु कहाँ हुन्छ
घरै हुन्छ त्यो बिहार।
अहिले?
यो कान्छे पर त्यो भैँसी गयो के? के भयो भन न, के भयो, के भयो? बौलिन्छ हो कति कति बेला
किन मलाई नडराउनु भयो?
नअडेर। अनि यहाँ ऊ भैँसी जान थियो, अनि त्यही भएर आउँ म त। पुगिस क्या, ठिक छ। आज खाप्चोमा ठिक छ।
सुति यार, म सुतिरहेको।
साले ख्याच्च टोक्ला। म चाहिँ गएँ।
अन्त एकछिन आउनु न, यता भन्छु।
के हो
गफ गर्न आउनु त।
भन न, भन पहिला भन।
भन्नु भन्नु।
बम बन्द गर्दैन।
मलाई
है है आ छिटो चल चल। छ्या यार, एउटा भैँसी गयो, गाली गर्नु लाग्यो। उहाँ के भन्छ मकैबाट गयो के, पर घाँसमा गयो। छ्या यार, अहिले त पानी पर्छ अलि प्रिय, अघि झिल्का हाने जस्तै। म चाहिँ मोबाइल चलाउँदैन अहिले, मोबाइल चलाउने अहिले केही न केही होला। आइरहन् के, म त भइगयो, अगाडि बिहार छ। पानी पर्छ अहिले। चल साले, त्यो भैँसी जाला है अर्को। 8 बजिसक्यो यार। अनि अहिलेसम्म तर खुरुखुरु गयो त हुन। यता अगाडि बिहार थियो कि यार, खाइदिएर बिहार भनेको हित्तिन छ गाइज। अनि अगाडि त अब केही छैन, सरासर गइरहन। अनि ओइ आयो सबै, यो भाग्या देखिन त्यही हो नि। पक पक पक। कुन हो भैँसी त्यो अघि नजानलाई, त्यही अगाडिको त सरासर यताबाट झन् लगिरहँ यार, उताबाट झन् मकै बारीबाट जान लाग्यो।
गएको थियो।
ऊ आइगयो,
ए के हो कि अर्को आएको?
गइगयो त्यो त। ए त्यो अब हुन त अब त्यो घर जाने बेला अब सरासर त कोट्दै गयो
मैले चार्नु पर्छ पछाडिबाट।
हो र।
एउटा त्यहाँ मैले।
त्यहाँ हेर न फेरि लड्या अया अझै। ल गाइस हेर्न सक्नुहुन्छ, म चाहिँ घर आइसकेँ। अब चाहिँ खानासाना खाने हुन्छ। अनि अब चाहिँ म ब्लग यहीँ एन्ड गर्छु। अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। पछि भोलि बोल्छु, बाई।